आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूले क्यामेराको फ्रेममा देखिराख्नु भएको व्यक्तिलाई मैले चिनाउने दुस्साहस गर्नु यो कदापि राम्रो हुने छैन। सबैले चिनिसक्नुभएका, हरेकको मनमा चाहिँ कसैको प्रिय पात्रको रूपमा, कसैको डरलाग्दो भिलेनको रूपमा मनमा अड्डा जमाएर बस्नुभएका, विगत लामो समयदेखि नेपाली चलचित्र टेलिचलचित्र जगतमा आफ्नो आफ्नो अस्तित्व जमाएर बस्न सफल व्यक्तित्व सुशिल पोख्रेल आज हामी माझ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ दाइ?
त्यही हो, कर्म चेन्ज भएको छैन, त्यही गरिराखेको छु। तर माध्यम अलिकता समयले फेर्दै लिएर आएको रहेछ माध्यमलाई पनि। रङ्गमञ्चबाट सुरु भएको भिडियो फिल्म बनिन्थ्यो, सेलुलोइड फिल्महरू बनियो, डिजिटल मुभीहरू भन्दै भन्दै अब अहिले आएर त्यो फिल्महरू पनि यो कोरोना आदिको कारणले गर्दाखेरि हलसम्म जान असहज भएको कारणले अब युट्युबमै पनि प्रदर्शन गर्ने हिसाबले पनि बन्न थाले। त्यही जहाँ जहाँ जस्तो जस्तो किसिमले जुन किसिमको प्रविधिमा अगाडि बढ्दै गइरहेछ त्यही प्रविधिमै समाहित भएर अब म पनि लागिराखेको छु।
प्रविधि विकाससँगै त्यही अनुसारले मान्छेलाई डराउन चाहिँ छोड्नु भएको छैन।
जे होस् कर्म गरिराखेको छु, त्यही हो।
डराउँथे नि है कुनै समय,
हजुर,
भिलेन नै आयो भनेपछि त टाढा टाढा भाग्थे। सुटिङ सेटमा पनि त्यो हुन्थ्यो कुनै समय विगत,
सेटमै पनि हुन्थ्यो,
छेउमा आउन डराउने त्यस्तो सम्झना घटना कुनै?
अलि नजिक आउँथ्यो। अनि छ त्यस्तो कति छ त्यो त। मान्छेहरू अलिकता चाहिँ बाटो हिँड्दाखेरि पनि अलिकता मान्छेहरू बाटो क्रस गरेर त्यहाँ हिँडिरहेको छन्, यताबाट हिँड्ने, म लेफ्टबाट आइरहेको छु भने राइटबाट हिँड्ने, म राइटबाट आइरहेको छु भने लेफ्टबाट हिँड्ने। अहिले यस्तो मास्क पनि लगाइन्न थियो त्यो बेलामा, मास्क लगाएर हिँड्नु त्यति उपयुक्त पनि मानिँदैन।
छोरा मान्छे कि छोरी मान्छे त्यसरी भाग्ने, पर चाहिँ गइहाल्ने चाहिँ
बढी चाहिँ छोरी मान्छे, छोरा मान्छेहरू पनि कोही कोही साइड लाग्नुहुन्थ्यो, तर तुलनात्मक रूपमा छोरी मान्छेको सङ्ख्या चाहिँ बढी हो।
यो भिलेनै हो, जे पनि गर्न सक्छ।
अब झट्टै अगाडि कहिलेकाहीँ त्यो अब बाटो यस्तो यल आकारको बाटो हुँदाखेरि त यसरी आउने यसरी आउने भयो भनेदेखि त यसरी ठक्क सँगै हुँदाखेरि त पनि एकदम चिच्चारे आ भनेर कराइहाल्ने त्यस्तो घटनाहरू भएको छ। त्यस्तो त अब मान्छेलाई भाव मनमा कस्तो खालको एउटा वस्तु रहेछ त्यही कुरोले समातिराख्दो रहेछ। फिल्म क्रेजी मान्छेहरू त अब फिल्मलाई एकदमै त्यो सम्झिराख्ने सोचिराख्ने हुन्छ, बढी फिल्म हेर्ने हुन्छ, त्यो कारणले पनि होला सायद त्यसरी ठ्याक्क जमघाबेट हुँदाखेरि त्यस्तो त्यो आत्तिने कराउने पनि भएको छ त्यस्तो।
यो कला स्थापित गर्न कति समय लाग्यो दाइलाई? ठ्याक्कै भनौँ न, भिलेनै बन्नको लागि चाहिँ, जनतामा डरै पैदा गर्नको लागि चाहिँ कति समय लाग्यो?
म ठुलो पर्दामा आउँदाखेरि त म एकैचोटि खलचरित्रै भएर भिलेन नै भएर आएँ र पहिलोबाटै जे होस् मैले स्याबासी नै पाएँ। मलाई त्यति धेरै ठुलो पर्दामा सुरु गरेर धेरै लामो लामो के सुरु पर्दामा सुरु के ठुलो पर्दामा सुरु गरिसके पछाडि मैले ठुलो पर्दाको लागि थप केही गर्नै परेन। पहिलो आउने बित्तिकै पहिलो र दोस्रोको ग्याप चाहिँ एक वर्ष लगभग रह्यो। जब दोस्रो सुरु भयो त्यसपछि लगभग तेस्रो चौथो गरेपछि अन्त वर्षकै 5वटा 6वटा 7वटा 8वटा 9वटा कन्टिन्यू म अब त्यस्ता दिनका दिन जस्तो सुटिङ सधैँ त्यसरी कन्टिन्यू त्यो क्रम चाहिँ अब चल्यो 15 वर्ष 20 वर्ष जस्तो लगभग लामै समयसम्म चल्यो। त्यसकारण म चाहिँ अब रङ्गमञ्चदेखि नै आएको हुनाले रङ्गमञ्चमै काम गरेर अलिकति अभिनयको लागि चाहिँ अलिकति आफूलाई अभ्यस्त बनाइसकेका थिएँ र मलाई त्यो रङ्गमञ्चले चलचित्रको पर्दामा काम गर्नलाई चाहिँ एकदमै सजिलो बनायो।
पछिल्लो समय यो कोरोना महामारी यत्रो चल्यो, लगभग चलचित्र क्षेत्र, कलाकारिता क्षेत्र त एकदमै प्रभावमा परेको अहिले समय छ। यो समयलाई चाहिँ सदुपयोग कसरी गर्नुभयो?
अब कस्तो अलिकता विडम्बना भन्छु कि म, जुन बेलामा संसारमा यस्तो रोग आयो अरे भनेर सुनिएको थियो र एकजना मान्छे नेपालमा पनि देखिएको छ अरे भनेर सुन्दाखेरि घरबाट बाहिर निस्किन डर लाग्थ्यो कि सबैलाई त्यस्तो हुन्थ्यो, लगभग सुनसानै जस्तो हुने अवस्था, कता कता के के मान्छेहरू त्रास,
भयो? पहिलो 3 महिना त लगभग लगभग पुरै सुनसानै भयो।
त्यो प्रकारको अवस्था थियो जुन बेलामा मान्छे मृत्युको एउटा पनि रेकर्ड कायम भएको थिएन। अब जति बेलादेखि दैनिक मान्छेहरूको चाहिँ मृत्युको चाहिँ दुःखद समाचारहरू बढीभन्दा बढी आउँदै जान थाले, त्यो बेलासम्म आउँदाखेरि अब समाजै एक प्रकारले अभ्यस्तै भइसकेछ। मान्छेहरू आफ्नो गतिविधिमा अब सुरक्षात्मक उपाय अपनाएर अघि बढिराखेका छन्। अब कोरोनाले पनि आफ्नो आक्रमण छोडेको छैन, ऊ पनि अगाडि बढिराखेको छ। त्यस कारण अब कोरोना र हाम्रो जनजीवन एकसाथै चलिराखेको छ। अब त्यो सँगसँगै चलचित्र जगतले पनि आफूलाई एकसाथ चलाउनु पर्छ भनेर अभ्यस्त बनाउने प्रयासमा चाहिँ लागिरहेको छ। यद्यपि सरकारी स्तरबाटै चाहिँ चलचित्र निर्माण गर्नको लागि अहिलेसम्म अनुमति त्यो प्रकारको प्रावधान चाहिँ खुलिसकेको छैन, किनभने राज्यको आफ्नो छुट्टै दायित्व हुन्छ। राज्यले चाहिँ त्यत्तिकै स्वाट्टै अब ल हुन्छ भनेर खोलिदिइहाल्नु मिल्दैन, उसको आफ्नो एउटा निश्चित अब होला केही त्यो भएको कारणले। तर व्यक्ति विशेषहरू चाहिँ आफ्नो सुरक्षाको जिम्मा आफै लिएर आफ्नो सुरक्षा अपनाउँदै अब यो म्युजिक भिडियो गर्ने, अब युट्युबको लागि काम गर्ने र विभिन्न सर्ट मुभिजहरू गर्ने लगायतका धेरै कामहरू चाहिँ धेरैजनाले आफ्नो किसिमले आफ्नो परिधिभित्र बसेर सुरु गरिसक्नु भएको छ।
दाइलाई त त्यति अप्ठ्यारो पर्दैन होला,
अप्ठ्यारो भन्नाले
किनभने भने नि तपाईँलाई देख्ने बित्तिकै मान्छे तर्किहाल्छन्, पर गइहाल्छन्, होइन? सामाजिक दूरी चाहिँ कायम ठ्याक्कै भइहाल्ने के।
अब तर पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अलि अलि अगाडिको बेलामा जुन यो प्रकारको सञ्चारको प्रविधि विकास हुनुभन्दा अगाडि, अहिलेको स्वरूपमा आउनुभन्दा अगाडि चाहिँ त्यो प्रकारको हुन्थ्यो। अब आजको दिनमा चाहिँ त्यो छैन। तर हो चिन्नुहुन्छ, मार्क गर्नुहुन्छ, ए अँ यो फलानु, ए यस्तो यस्तो, ए अँ भन्नुहुन्छ होइन। तर हो हुँदैन होइन, ए अँ भन्नुहुन्छ। अब किनभने अब यो चलचित्र पनि त्यो बेला र अहिलेकोमा मान्छेहरूले हेर्दाखेरि बुझ्दाखेरि नै फरक भइसकेछ क्या। त्यो बेलामा हलमा गयो भने मात्र फिल्म हेर्न पाइन्थ्यो, चलचित्र भवनभित्र पसेर हेरेपछि बल्ल फिल्म हेरेको मानिन्थ्यो। अब अहिले त त्यो टेलिभिजनमा आएको आयो, जुन बेला हेर्न मन लाग्यो त्यो बेलामा युट्युबमा आएको आयो, आफ्नो हातमा भएको मोबाइलमा फिल्म हेर्छु भने पाउने
होइन, सुशिल पोख्रेललाई जनताले हेर्दाखेरि नि त्यो हलमा पुग्नु पर्दैन थियो कि, हल होस्, टिभी खोल्दा होस्, रेडियो सुन्दा होस् अथवा सिनेमा हल जाँदा होस्, जहाँ पनि जताततै एकदम सर्वत्र भेटिने भिलेन भनौँ न।
होइन। हो त्यो बेला मैले अब र टेलिभिजनमा पनि काम गर्थेँ, टेलिसिरियलहरूमा पनि काम गऱ्यो, अनि ठुलो पर्दामा त कन्टिन्यू काम भइहाल्यो। भनेपछि हलमा जाने बानी परेका दर्शकहरूको लागि त एकदमै सुपरिचित नै हो मेरो जतिको चरित्र त्यो बेलामा। र अब टेलिभिजन त घर घरमा उपलब्ध हुने भएको कारणले गर्दाखेरि चाहिँ मलाई पहिचान दिलाउनमा, मेरो चिनारी बनाउनमा चाहिँ नि टेलिभिजनको पनि ठुलो योगदान छ। किनभने हल नभएका ठाउँमा पनि टेलिभिजन पुग्थ्यो, त्यस कारण टेलिभिजनका कारणले पनि त्यो प्रकारले स्थापित हुने अवसर चाहिँ प्राप्त भएको र त्यो बेलामा टेलिभिजन र फिल्म बाहेक अरू माध्यम के पनि थिएन। त्यस कारण एकदमै त्यो प्रत्यक्ष भेट्ने भनेको एकदमै कमै मात्र त्यो अवसर प्राप्त हुन्थ्यो, अनि एक प्रकारको त्यो फिलिङ मान्छेहरूले व्यक्त गर्नुहुन्थ्यो।
अहिलेको समय सन्दर्भलाई हेर्दाखेरि नेपाली चलचित्र जगत चाहिँ तपाईँहरूकै पुस्ताले नै बचाएर राखे जस्तो लाग्दैन कता कता?
अब यस्तो हाम्रो पुस्ताले नै बचाएको भन्दा पनि अब हामीभन्दा अगाडिका अग्रज पुस्ताहरू म आउने बेलामा हुनुहुन्थ्यो, जो कतिपय आज हुनुहुन्न।
होइन, ठ्याक्कै तपाईँहरू पछि चाहिँ ट्रेन्ड चेन्ज भयो क्या नेपाली सिनेमा जगतको अथवा मिडिया क्षेत्रको, कुन त्यो जहाँनिर देखाइन्थ्यो त्यो देखिने क्रमहरू परिवर्तन हुँदै गए।
यो यस्तो प्रविधिगत रूपमा र प्रस्तुतिका हिसाब किताबले मेरो अग्रजहरूले जुन प्रकारको कामहरू गर्नुहुन्थ्यो, जुन प्रकारको प्रस्तुतिहरू दिनुहुन्थ्यो, जुन शैलीमा अभिनय गर्नुहुन्थ्यो, जुन प्रकारको कथावस्तु चयन गर्नुहुन्थ्यो, जुन समाजलाई अध्ययन गर्नुहुन्थ्यो, त्यो चाहिँ हामीले फलो गऱ्यौँ। हाम्रो पुस्ताले भनौँ न, हाम्रो पालोकोले फलो गर्नुभयो र त्यो क्यारी भएर आयो। तर अब क्यारी भएर आइसके पछाडि अब यो एउटा यो समय चक्र घुम्दै जाने क्रममा विकासकै क्रम भन्छु म यसलाई, विकासको क्रममा आएका चाहिँ नि यावत चाहिँ नि त्यो के भन्छ प्रविधिगत कुराहरूले गर्दाखेरि चाहिँ जुन प्रकारको चलचित्र क्षेत्रमा पनि परिवर्तन आयो, त्यो परिवर्तनलाई समातेर अगाडि बढ्नलाई अर्को पुस्ता अगाडि बढेर आयो। किनभने पुरानो पुस्ता त्यो नयाँ प्रविधिसँग त्यति अपडेट थिएन, उनीहरू पुरानैमा काम गरिरहेको थियो, पुरानै कुरासँग एकदमै अपडेट थियो, पुरानोमा मजाले काम गर्न जान्दथे, त्यही ढङ्गले काम गर्थे, त्यही शैलीको काम गर्थे। तर पछिल्लो पुस्ता आउँदाखेरि चाहिँ अलिकति पढेर बुझेर र पछिल्लो अवधिमा प्राप्त भएको प्रविधि समेत लिएर आएको कारणले गर्दाखेरि अब अलिकति पुस्तान्तरण चाहिँ देखियो। अघिल्लो पुस्ता र पछिल्लो पुस्ता भन्ने फरक चाहिँ त्यहाँनिर देखियो र प्रविधिगत रूपमा पनि सोचको हिसाब किताबले पनि चाहिँ नि दुईवटा पुस्ताको बिचमा एक प्रकारको भिन्नता, एक प्रकारको खाल्डो चाहिँ निश्चित रूपमा सिर्जना भएकै हो। तर नयाँ पुस्ताले प्रविधिमा जति सुविधा पाउनुभयो, प्रविधिले जति अगाडि बढ्नलाई मद्दत गर्यो, त्यो प्रविधिले जुन प्रतिशत सहयोग गरेको थियो त्यति नै प्रतिशतको प्रस्तुतिमा चाहिँ त्यो कुरो आउन सकेन भन्ने दर्शकहरूको गुनासो चाहिँ रह्यो।
यसरी हेरौँ न, पहिला 80% कला 20% प्रविधि हुन्थ्यो, अहिले चाहिँ 80% चाहिँ प्रविधि छ, कला चाहिँ 20% मात्रै छ।
यो कुरो चाहिँ मलाई आम दर्शकहरूले, म सुटिङमा जहाँसुकै पनि भ्यालीभित्र भ्याली बाहिर जहाँ जाँदा पनि मलाई दर्शकहरूले यही भन्नुहुन्छ र भन्ने मान्छे चाहिँ फेरि अहिलेकै पुस्ताको भाइ बहिनीहरू हुनुहुन्छ क्या। मैले उहाँहरूलाई पनि प्रश्न गरेँ, होइन अहिले त तपाईँहरूको पुस्ताको भाइ बहिनीहरूले काम गरिरहनु भएको छ, तपाईँहरूकै उमेर समूहको तपाईँहरूकै सोच भएको भाइ बहिनीहरूले गरिरहनु भएको काम हो, अहिलेको पुस्ताले गरेको काम हो, त्यो काम त तपाईँहरूसँग त मिल्न पर्ने नि, तपाईँहरूलाई त त्यो चित्त मन पर्न पर्ने नि भने होइन, हामीलाई त पहिलेकै मनपर्छ, पहिलेकोमा कथा हुन्छ के हुन्छ। अब मनले चाहिँ यस
दाइलाई मैले थोरै काटेँ। जस्तो पहिलाको चलचित्रहरू जुन निर्माण हुन्थे नि, ती मिठास कति फरक थिए। अहिलेका चलचित्र जुन कमर्सियल चलचित्रहरू हुन्छन् त्यो चाहिँ हलभित्र बसुन्जेलको चाहिँ एउटा रमाइलो छ। मैले जोड्न खोजेको कुरा के भने, त्यतिखेर जो कलाकार आउँथे ती कलाकारहरू चाहिँ आफ्नो कलालाई देखाउनलाई आउँथे, त्यो कलाप्रति माया भएर चलचित्र क्षेत्र अथवा टेलिचलचित्र क्षेत्रमा अगाडि बढ्थे, कला 80% हुन्थ्यो। अहिले त्यो कला 80% छैन क्या। त्यो कारणले गर्दा पनि अहिलेका चलचित्र चाहिँ विगतका जस्ता मिठा राम्रा एकदम युग युगसम्म चल्ने खालका नभएका हुन्।
अब कतिपयको भनाइ यस्तो पनि तपाईँले भनेको जस्तो पनि ठ्याक्कै यो प्रकारकै भनाइ मलाई मेरो भन्दा पनि मलाई दर्शकहरूले जे कमेन्ट गर्नुहुन्छ त्यसैको कुरोको आधारमा तपाईँले भनेको यो कुरा हुबहु बहुसङ्ख्यक दर्शकहरूले मलाई भन्नुभएको छ। तर एउटा कुरा चाहिँ म मेरो आफ्नो अनुभवको आधारमा के भन्छु भने अहिले प्रयोग गर्नलाई एकदमै धेरै सजिलो छ। अहिले प्रयोग गर्दाखेरि खासै खर्च हुँदैन, तर त्यो बेलामा प्रयोग गरिने अवस्थै थिएन क्या। रिलमा खिचिन्थ्यो, एकचोटि घुमेपछि त गयो त पैसा सिद्धियो त होइन।
पैसा हरेक सेकेन्डमा हरेक घुमाइमा पैसा खर्च गर्थ्यो।
फुट एक फुटको यति
अहिले त यसो थिचो, डिलिट कि थिचो, चट्ट उडायो है, सजिलो।
हो बस। त्यसकारण काम गर्नको लागि जो गर्न सक्छ राम्रो, जो सही छ त्यसलाई नै लिने, धेरैपल्ट रिहर्सल गर्ने, कन्फर्म भएपछि मात्रै उसलाई लिने अनि काम गराउने, होइन भनेदेखि जो पायो त्यसलाई लिएर कामै नगर्ने। सही अर्थमा कलाकारलाई मात्रै लिएर काम गर्नुपर्ने बाध्यता, आफ्नो मान्छेलाई घुसाउँ भनेर गर्दाखेरि पनि आफै चाहिँ त्यो बढी खर्च भएर आफैलाई बढी नोक्सानी हुने अवस्था चाहिँ त्यो बेलामा देखिन्थ्यो कि।
भनेपछि त्यतिखेर पनि 80% कलाकार जुन कला लिइन्थ्यो त्यो चाहिँ बाध्यात्मक परिस्थिति थियो।
एक प्रकारले बाध्यात्मक भन्दा पनि हुन्छ। अब यो शब्दको प्रयोग गर्न पाइयो, किन भन्दा अब कमजोर लिँदै भनेदेखि त त्यसलाई 2 पटक 3 पटक 4 पटक 5 पटक गर्दाखेरि त टेक्स बढ्ने बित्तिकै त्यो रिल त घुमेको घुमै हुन्छ, अनि त्यसको खर्च त्यो रिलबाट सुरु भएर त्यो दिनको चाहिँ सुटिङको समयको चाहिँ नि त्यो दिन बढ्नेदेखि लिएर के भन्छ ल्याबमा त्यसलाई धुलाउने खर्चदेखि लिएर त्यो मान्छेलाई त्यहाँ भएको लगानी अन्तिमसम्म जोडिएर जान्छ क्या पछाडिसम्म। त्यसकारण कमजोर मान्छेलाई लिँदाखेरि खर्च बढी हुन्छ प्रोड्युसरको, टेक बढी खाने बित्तिकै प्रोड्युसरले थाहा पाउँदाखेरि प्रोड्युसरले देख्नुभयो भने उहाँलाई तनाव हुन्थ्यो। त्यस कारण कतिपय डाइरेक्टर साहबहरूले प्रोड्युसरलाई सेटमा तपाईँ नआउनुहोस् पनि भन्नुहुन्थ्यो कि त्यो बेलामा, किन भन्दा
विगतका ती कहानीहरू हामीसँग अहिले पनि ताजै छन्।
त्यस्ता धेरै इभेन्टहरू छन्।
जस्तो दाइ, सुशिल पोख्रेल र भिलेन कतिखेर जोडिएर, ठ्याक्कै जोडिएर चाहिँ कतिखेर आयो जनतामाझ?
सुरुवात त मेरो एकदम सकारात्मक भूमिकाबाटै भयो। रङ्गमञ्चमा एकदम सकारात्मक भूमिकै मात्र गर्थेँ म प्रायः रङ्गमञ्चमा पनि। तर जब पहिलो भिडियो फिल्म गर्ने भनेर साथीहरू मिलेर भिडियो फिल्म गरियो, त्यो फिल्ममा चाहिँ नकारात्मक प्रकृतिको एउटा क्यारेक्टर, तर कथामा हेर्दाखेरि चाहिँ लजिकल्ली त्यो क्यारेक्टर भिलेन होइन, लजिकली त्यो क्यारेक्टरलाई भिलेन भन्न मिल्दैन, तर हाम्रो समाजमा नायकलाई अप्ठ्यारो पार्ने गरी कसैले केही घटना घटाउँछ भने त्यो चाहिँ नायकको विरोधी खलनायकै हो भनेर बुझ्ने एउटा हाम्रो एउटा त्यो सजिलो सिद्धान्त छ कि तरिका छ। भिलेन भनेको भने हिरोलाई अप्ठ्यारो पारेको त्यो भिलेन, तर अप्ठ्यारो पार्नु कसरी किन पार्यो, अप्ठ्यारो पार्नेको पनि कारण केही हुनसक्छ नि, अनि त्यो लजिक थियो त्यसमा, किनभने त्यो स्टोरी सेलेक्सनमा म पनि आफू इन्भल्भ थिएँ, त्यसमा त्यस्तो खालको एउटा भूमिका गरेको थिएँ, तर नेगेटिभै भनेर बुझिन्थ्यो त्यसलाई। त्यसमा त्यो टाइपको एउटा गरेपछि अलिकता मान्छेहरूले त्यो लुक त्यहाँ ममा देखे।
र त्यस पछाडि त अब जसले मलाई देखेर अर्को फिल्ममा अफर गर्नुभयो, नेगेटिभ रोलमै अफर गर्नुभयो। त्यसपछि भिडियो फिल्म एक दुई दुई चार दुई चारवटा गरिसकेपछि टेलिफिल्मको पालो आयो। टेलिफिल्ममा पनि एउटा एकदम नेगेटिभै रोलको काम गरेको, त्यो आज बेलुका प्रसारण भयो। भोलिपल्ट म त्यही पुतल के दिल्ली बजारमा चार खालको छेउमा हिँडिरहेको थिएँ। ठ्याक्कै एकजना मान्छेले यसो हेरेर रोक्नुभयो, अनि तपाईँ त्यो हिजो बेलुका त्यो टेलिफिल्ममा आएको त्यो फलानु तपाईँ त्यो रोलमा खेल्ने यस्तो मान्छे तपाईँ हो भने, हो भने, तपाईँको नाम के? फलानु। त्यही हो त, तपाईँ नै हो त भने, हो मै हो। किनभने म सामान्य भएर हिँड्थेँ, त्यस्तो खास काम केही पनि थिएन त्यो बेला, एकदमै सामान्य। उहाँलाई दुई तिन पटक सोधेर बल्ल कन्फर्म हुनुभयो। भनेपछि ए ल ठिक छ, हामी फिल्म बनाउँदैछौँ, काम गर्नुपर्छ है सँगै भन्नुभयो, जानुभयो। अब
को हो त्यो अहिलेसम्म थाहा छैन।
होइन त्यो भन्नुभयो जानुभयो, अब ठिकै छ, एटलिस्ट एकजना मैले दर्शक फेला पारेँ, फिल्म हेर्नुभएछ, चिन्नुभयो, एउटा रेस्पोन्स गर्नुभयो, ठिक छ ए हो भन्ठाने। तर लगभग एक डेढ महिनापछि एकजना प्रोडक्सन कन्ट्रोलर मलाई खोज्दै आउनुभयो। पुतल सडक एरियामा एउटा म फिल्मकै अफिसमा बसिरहेको थिएँ। अनि उहाँले तपाईँलाई त्यहाँ प्रड्युसर साहबले बोलाउनु भएको छ, फिल्मको लागि हिँड्नुहोस् भन्नु। म एकछिन त कहाँ कसले भने, खोइ त्यहाँ हिँड्नु न त्यहाँ फलानु प्रड्युसर साहब यस्तो यस्तो भन्छ। अरूहरूले पनि जानु नि त, अनि मान्छे रोल दिनु भनेर खोज्दै हिँड्छ नि, तपाईँलाई बोलाउनु आइरहेछ भने। अनि सम्झेँ मलाई यस्तो भएको थियो, हुनुपर्छ भनेर ल जाउँ भनेर सँगै गएँ। जाँदाखेरि हो रहेछ। अनि सरासर लगेर पहिला डाइरेक्टर साहबलाई भेटाउनु भयो। डाइरेक्टर साहब रङ्गकर्मी नै हुनुहुन्थ्यो, उहाँले चिन्नुहुन्थ्यो मलाई। तिमीलाई के हेर्नु छ, जा तिमी जाऊ एग्रिमेन्ट गर, सकिहाल्छौ नि, तिमी भित्र गर्ने काम गरेर आऊ अनि यहाँ रोलको कुरा म गरौँला भन्नुभयो। हस् भनेर अनि भित्र प्रोड्युसर कहाँ गएँ। उहाँले दायाँमा केही सोध्दै नसोधी एग्रिमेन्ट पेपर पहिल्यै रेडी राख्नु भएको थियो। हामीलाई तपाईँको जस्तो चरित्र चाहिएको छ, एउटा भूमिका गरिदिनु पऱ्यो, तपाईँले एउटा यसमा काम गरिदिनु पऱ्यो हाम्रो फिल्ममा भन्नुभयो। मैले हुन्छ भने। त्यसबाट
त्यहीँबाट पहिलो फिल्म यात्रा सुरु भएको।
ठुलो पर्दाको चलचित्रमा चाहिँ त्यसरी मलाई चाहिँ त्यसरी अफर आएको।
दाइले यत्रो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै ठुलो योगदान दिनुभएको छ। एउटा भिलेनको रूपमा स्थापित व्यक्तित्व सुशिल पोख्रेल र भिलेन भन्ने कुरो कहिल्यै छुटिँदैन। अब यो भिलेनको रोल गरिसकेपछि, पर्दामा त्यो रोल गरिसकेपछि बाहिर आउँदा, बाटोमा आउँदाखेरि त्यो तैँले यस्तो फटाइ काम गर्ने भनेर आक्रमण प्रयास कहिले भयो या भएन दाइलाई?
आक्रमणकै प्रयास त त्यसरी चाहिँ भएन, तर म हिँडिरहेको छु, मलाई थाहा छ, पछाडिबाट एकजना मान्छे यसलाई यस्तरी किक हानेको थियो निखिलले भन्दै एकदम राउन्ड किक घुमाइरहेछ घुमाइरहेछ। अब म उभियो भने लाग्छ, ऊ मलाई लागेको छैन, ऊ आफ्नै स्टाइलमा एकदम किक हानेर हान्दै हान्दै आइरहेछ। म चुप अब मैले मानौँ मलाई थाहै छैन, ऊ आफ्नो धुनमा केही गर्दैछ, म बाटो हिँडिरहेको छु भनेर अब थाहा छ र पनि पछाडि फरक अब के गर्नु, हेरेर मैले के गर्नु त्यहाँ भनेर म अनि त्यतापट्टि थाहै नपाए जस्तो गरेर नुइले अगाडि हिँडेर गएँ। त्यो किसिमसँग चाहिँ भएको छ, तर प्रत्यक्ष त्यसरी आक्रमणै गर्न चाहिँ आएको छैन।
भनेपछि त्यहाँ तपाईँले प्रतिकार गर्न खोजेको भए केही न केही घटना हुने सम्भावना चाहिँ थियो।
त्यो त असहज भइहाल्थ्यो नि, त्यो त असहज हुन्छ, असहज अब गर्नै पर्यो, गर्नै पर्यो, त्यो त बाध्यता हो।
इग्नोर गर्नुभयो, त्यहाँ भिलेन हुन सकिएन।
किनभने त्यो रिल होइन, रियल लाइफ हो। त्यस कारण रियल लाइफको म जस्तो छु मैले त्यस्तै बन्नुपर्ने मेरो बानी भनौँ न, त्यही।
भनेपछि वास्तविकता जुन थियो त्यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्ने अवस्था आयो।
त्यही एकदम त्यही।
जस्तो सुशिल पोख्रेल र भिलेन जब जोडियो नि, त्यो जोडिने क्रममा भिलेन भनिसकेपछि केही न केही एउटा कडा डाइलग नै जान्छ। त्यो डाइलग जुन स्थापित गर्नको लागि सबभन्दा सुरुवाती डाइलग, फर्स्ट डाइलग जसले सुशिल पोख्रेललाई भिलेनको रूपमा स्थापित गर्यो, त्यो कुन थियो दाइको?
यो मेरो हकमा अलिक फरक भयो। यस्तो डायलग यस्तो टाइपको भनेर म डायलगले भन्दा पनि मलाई मान्छेहरूले मार्क गर्ने भनेको अहिले आजको मितिमा पनि नामले नचिन्नेहरूलाई त्यही के त्यो ठुल्ठुलो आँखा भएको यो भनेपछि त्यो किसिमले चाहिँ मान्छेहरूले मलाई मार्क गर्नुहुँदो रहेछ। त्यस कारण मेरो त्यस्तो मेरो मतलब एक्सप्रेसन वाइज मुहार अभिव्यक्तिको कारणले मान्छेहरूले मलाई मार्क गर्नुहुँदो रहेछ।
एकदम भिलेन I एउटा एपियरेन्स पनि त्यसले साथ दिएको छ।
मेरो डायलगबाट भन्दा पनि मेरो एक्सप्रेसनबाट त्यो आँखा विशेष गरी जसले पनि भन्दाखेरि पनि भन्नुहुन्थ्यो र चिन्दाखेरि चिनाउँदाखेरि पनि आजको मितिमा पनि कतिपयजनाले त्यो फलाना नाम भनेको चिन्नु भएन, अनि त्यो आँखा ठुलो क्या त यस्तो यस्तो भन्ने बित्तिकै ठक्क उहाँले नै यसरी फोटो निकालेर देखाइदिनु भयो भनेर त्यस्तो त्यस्तो चाहिँ भनेको थियो। त्यस कारण त्यस्तो खालको रिमार्केबल डायलग भनेर त्यो किसिमको मेरो अब त्यसरी चिन्दा डायलगले भन्दा पनि एक्सप्रेसनले चाहिँ मलाई मान्छेहरू याद
होइन, त्यो आँखा फेसको एक्सप्रेसन बनाइराख्दा डायलग पनि त चाहिन्छ त्यहाँ चाहिँ।
बाकाइदा चाहिन्छ। तर खोइ मान्छे
त्यो डायलगले नै एपियरेन्सलाई चाहिँ एकदमै त्यो जीवन्त दिने हो।
एक त्यो त अब साइमल्टेनियसली एकसाथै आउने चिज हो, रिलेटेडै चिज हो होइन। तर पनि अब त्यही हो याद हुने कुरा, मलाई डायलग बोलेर मेरो डायलग बोलेर भन्दा पनि मान्छेहरूले त्यही हो चिन्दाखेरि चाहिँ फलाना डायलगको क्या भनेर यो मार्क हुँदैन, तर त्यो ठुल्ठुलो आँखा भएको क्या त्यो यस्तो भन्यो भने मान्छेले त्यो किसिमले मार्क गर्नु हुँदो रहेछ। त्यस कारण अब त्यो त्यसरी आएको यही भनेर मलाई त्यस्तो याद छैन।
नेपाली सिने क्षेत्रमा काम गरिराख्दा, भिलेनको रूपमा काम गरिराख्दाखेरि सबैभन्दा राम्रो लाग्ने हिरो हिरोइन अथवा सहकर्मीहरू कोही त्यस्तो एकदमै अरूभन्दा विशेष लाग्ने,
एउटालाई मात्र विशेष तोकेर भन्नुपर्ने कारणै छैन,
अलिकति पृथक फरक,
सबैका आफ्नो नेचर छन्, सबैका फरक फरक छन्, तर सबैको साझा कुरा चाहिँ के छ भने सबै चाहिँ काम गर्दाखेरि एकदमै सहयोगी। अझ भिलेनसँग त जति सहयोगी भयो त्यति राम्रो, किनभने द्वन्द्वको दृश्यमा आदि इत्यादिमा चाहिँ हो।
प्रत्यक्ष रूपमा जोडिने नै भिलेन र हिरो नै हो।
त्यसकारण जति हामी एक आपसमा सहयोगी हुन्छौँ, जति चाहिँ एक आपसमा मिलेर हामी काम गर्छौँ, एउटाले अर्काको भावना त्यो काम गर्दै गर्दाखेरि निर्देशकले भनिसकेपछि पनि हामी त्यहाँ एकअर्कामा सेयर गर्छौँ, यहाँ चाहिँ यसो गरौँ है, म यसो हुन्छ, यहाँ चाहिँ ऊ यहाँ यस्तो रहेछ, यहाँ चाहिँ यसो अलिकति मिलाउँ है भनेर। त्यो किनभने डाइरेक्टरले एउटा आफ्नो सिक्वेन्स बताउनुहुन्छ, हामीले गर्नुपर्ने काम बताइदिनुहुन्छ, तर त्यहाँ कतिपय ठाउँमा त्यो स्पटमै अलिकता के समस्या हुनसक्छ के हुन्छ, त्यस कारण त्यस्तो कुरोमा चाहिँ हामी आफैले बसेर सल्लाह गरेर हामी त्यो मिलाउँछौँ। त्यस कारण सबैजना मैले जो जोसँग पहिला काम गरेँ, मैले गरेका जो जो नायकहरू हुनुहुन्थ्यो उहाँहरू सबैजना त्यो प्रकारको एउटा चाहिँ सहयोगी भावना चाहिँ बाकाइदा छ। त्यो सहयोगी भावना छ। त्यो भएको कारणले गर्दा नै आजको दिनमा आइसक्दाखेरि पनि 20, 25, 30 वर्ष भइसक्दाखेरि पनि त्यो फिल्म कस्तो राम्रो लाग्यो, त्यो त त्यति बेलाको फिल्म राम्रो भनेर आज आएर भन्नु पछाडिको कारणमा अरू धेरै पक्षहरू हुँदा हुँदा यही काम गर्दाखेरि सबैजना एक आपसमा मिलेर काम गर्ने नेचरले पनि त्यसको त्यो पन बढाउनमा मद्दत गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
दाइ, अहिले पछिल्लो समय यहाँले याद गर्नुभएको छ चलचित्र क्षेत्रमा नेपाल कलिउड मात्र नभएर बलिउड हलिउड जाँदा पनि अलिकति चर्चामा आउनको लागि विवाद सिर्जना गरिन्छ क्या, कता कता विवादहरू निम्त्याइन्छ। चलचित्रभित्र चाहिँ विवाद सिर्जना गर्ने व्यक्तित्व नै सुशिल पोख्रेल भिलेन मानिन्छ नि, तर रियल लाइफमा चाहिँ विवादमा कहिल्यै आउन चाहनु भएन, किन?
खोइ अब पहिलो कुरो त विवादमा आएर के हुन्छ, मलाई महसुस विवादमा आएर ल के चाहिँ हुन्छ,
पोजिटिभ कुरो मैले अघि भनिसकेँ, चर्चाको लागि पनि त हुनसक्छ।
त्यही त अब त्यो वास्तवमा म चर्चाको पछाडि कहिले पनि लागिनँ। मलाई मेरो इन्टरभ्यू लियो मतलब छैन, मेरो इन्टरभ्यू नै लिएन मतलब छैन। म खालि मेरो दिमागमा एउटै कुरो हुन्छ, मेरो सुटिङ छ, यहाँ सक्यो भोलि त्यो अब त्यो गर्नुपर्छ, त्यसपछि पछि फलाना हिरोइन बनाएको छ त्यो गर्यो, त्यहाँ यो सकाएपछि त्यहाँ थियो। एकदम निरन्तर जति समय मैले काम गरेँ नन स्टप म कन्टिन्यू कामै मात्र हो। एकै दिनमा दुईवटा तिनवटा फिल्मको तिनवटासम्म सुटिङ चाहिँ धान्न सकिँदो रहेछ। मैले चाहिँ एक समयमा तिनवटा पनि एकै दिनमा तिनवटा पनि क्यारी गरेर त्यो बेला चाहिँ 3-4 दिन चाहिँ रातभरि पनि सुत्न पाइँदैन थियो। एउटामा रातभरि हुन्थ्यो, एउटामा चाहिँ बिहानदेखि दिउँसोसम्म हुन्थ्यो, अनि 3-4 बजीदेखि बेलुका साँझ नपरुन्जेलसम्मको एउटा अवधिमा एउटामा गएर एडजस्ट गरेर त्यसरी चाहिँ त्यो सबै अनुरोध गरेर त्यो पनि मिलाएर मेरो यस्तो समस्या छ मलाई यसरी मिलाइदिनु न यो हुन्न भनेर त्यो सम्भव भयो मिलाउन रिक्वेस्ट गर्दाखेरि भनेर त्यसरी काम गरिराखेको अवस्थामा अब कता चर्चा कहाँ के को पछि लाग्नु हो, आखिर जम्मै थोक गरेको के का लागि भन्दा काम गर्ने, आफ्नो काममा अडिराख्ने, आफ्नो काम गरिराख्ने उद्देश्य त त्यही हो नि घुमाइफिराइ। जब म काम गरि नै रहेको छु, भ्याइ नै भइ छ, काम भइरहेको छ, पाइरहेको छ, अनि मैले किन त्यतिखेर पनि गर्नु पऱ्यो बेकारको भनेर त्यतापट्टि मलाई जिन्दगीमा कहिले पनि त्यस्तो सोच पनि आएन। र सम्भवतः विवादमा आउने प्रकारको कामहरू के हो नै मैले जानिनँ, मबाट त्यस्तो काम के पनि नचाहेर न अन्जानमा हुँदै नै भएन।
यो दोहोरो नेचर देखियो क्या दाइ, कस्तो खालको भने नि यो अलिकति रमाइलो कुरो। एउटा दिनभरि फिल्म सेटमा चाहिँ भिलेनमा एकदम एङ्ग्री नेचरको, अहिले ठ्याक्कै मेरा दर्शक म लगायतले हेर्दाखेरि चाहिँ अब यस्तो पनि सुशिल पोख्रेल छ, यस्तो पनि रहेछ, त्यस्तो एङ्ग्री म्यान होइन, यस्तो पनि छ भन्ने खालको देखियो क्या यहाँनिर। अनि यो दोहोरो नेचर, सधैँभरि यो फुलफिल गरिराख्न कतिको सजिलो छ?
यस्तो एउटा बनावटी नेचर हो, चाहिए बेला मात्र निकाल्ने नेचर। अर्को स्थायी भाव, स्थायी नेचर। मेरो स्थायी भाव यही हो जुन पर्मानेन्ट छ, जो परिवर्तन हुँदैन, भएन। अब मैले काम गर्दाखेरि मलाई जुन प्रकारको भावमा आउनको लागि भनिन्छ हो त्यो म भावमा आउँछु। त्यस कारण म यो मेरो अहिलेको भावलाई मैले परिवर्तन गर्छु र म त्यो भावनामा जान्छु। त्यस कारण त्यो क्षणिक हो, त्यो अस्थायी हो। मैले अस्थायी भाव मेरो पेसा हो, मेरो व्यवसाय हो।
बिहानदेखि नि दाइ, बिहान उठेदेखि लगभग कलाकारको जिन्दगी बिहान उठेदेखि राति 11-12 बजेसम्म पनि कन्टिन्यू हुन्छ क्या। अब बिहान उठेदेखि बेलुका त्यो समयसम्म काम गरिसक्दाखेरि घरमा पुग्दा पनि त्यही नेचर जाँदैन कहिलेकाहीँ?
जाँदैन, जाँदैन। किन जाँदैन भन्दाखेरि कस्तो एउटा कस्तो हुँदो रहेछ भने मनैबाट जतिसुकै बेला होस्, बिहान 4 बजे काम सिद्ध्या होस् कि अब घर जाने भनेपछि नि अब कहाँ जाने त, घर जाने, सिद्धियो, अब मेरो क्यारेक्टर सिद्धियो, प्याकअप सिद्धियो, म क्यारेक्टर सक्यो भने चाहिँ अब मैले बिस्तारै आफूलाई चेन्ज गर्छु, मेकअप पुस्छु, ड्रेस खोल्छु, बिस्तारै अब त्यो
कुल हुँदै जाने हो, भिलेनबाट हिरो हुने हो,
हिरो भन्दा पनि पारिवारिक सदस्य बन्ने भनौँ न, परिवारको सदस्यको रूपमा सहभागी हुन आउने फेरि अनि त्यो प्रकारको हुन्छ।
घरको हिरो हो नि त।
यही हो। अब यो भावनासँग खेल्ने काम गरिएछ कि भावनासँग खेल्ने त नि, छिनमा रिसाउने, छिनमा खुस हुने, छिनमा हाँस्ने, छिनमा रुने, यही प्रकारको एकदम नबुझ्ने मान्छेले भन्दाखेरि बौलाले गर्ने काम हो होइन। तर पनि अब यस्तो प्रकारको पेसै यस्तो अपनाइयो, यस्तै रोजियो, अब यही प्रकारको पेसामै एक प्रकार सन्तुष्टि पनि पाइराखिया छ। त्यस कारण आफूलाई सन्तुष्टि भएको काममा लागिराखिया छ, जे गरिया छ ठिकै गरिया छ जस्तो लागिरहेछ।
अनि अब सुशिल पोख्रेल दाइसँग यत्रो बेर कुरा गरियो, जनताले अथवा दर्शकले एउटा त डाइलग सुन्न पाए हुन्थ्यो नि सुशिल दाइको भनेर पनि सोचिरह होलान्। फेरि त्यो दिएन भने या हाम्रा दर्शकले हामीलाई मार्नेछन्, कमेन्टमा त गाली गर्छन्।
अब डायलग त भन्यो भन्यो, खुन भन्ने भन्ने कुरा हुन्छ कि अब धेरै ग्याप भइसक्यो अगाडिको फिल्महरूको, लामो ग्याप हो नि त अब, धेरै 25 वर्ष 30 वर्ष अगाडिको फिल्महरू छन्। त्यो डायलग सम्झेर भन्नको लागि कतिपय मैले धेरै त अब भनि पनि सकेको छु, रिपिट पनि हुन्छ।
मैले कस्तो डाइलग खोजेको थिएँ भने नि दाइसँग, सुशिल पोख्रेल र भिलेन जोड्ने जुन डाइलग पहिलो डाइलग बनेको थियो त्यो डाइलग खोजेको थिएँ। दाइले अब यदि सम्झना हुन्छ भने त्यो डाइलग, जुन डाइलगले सुशिल पोख्रेललाई भिलेन र भिलेनलाई सुशिल पोख्रेलमा जोड्यो।